Hello guys, welcome back to my channel Rumila Vlogs. सदा चाहिँ हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र आज चाहिँ अलिकति डिफ्रेन्ट टाइपको भ्लग लिएर आएको छु। र आज चाहिँ म बित्ता बजारबाट चाहिँ सैनिक मोडसम्म, सैनिक मोडको पनि विराट पोखरमा आएर चाहिँ राजेश सोल्टीको घरमा मैले आमाहरूकोमा मल लिन आएको छु। अब मल चाहिँ म खानासाना पनि खाइयो है, अब मल चाहिँ प्याक गर्न गइरहेको छु। धन्यवाद सबै कुराको लागि आमालाई।
ल मैले चाहिँ मलको प्याकिङ गर्न थालिसकेको छु र यसरी मैले चाहिँ तयारी भएर मलको प्याकिङहरू गरिराखेको छु। र यसरी गाईको मल देख्ने बित्तिकै मलाई चाहिँ एकदमै लोभ लाग्छ है। गाईको मल चाहिँ एकदम राम्रो हुन्छ प्लान्टहरूको लागि, विशेष गरेर फुलहरूको लागि। एकाध बिरुवा बाहेक बाँकी सम्पूर्ण फुलहरूमा एकदम राम्रो हुन्छ है यसको युज।
गाईकै लानु।
ए
म बाख्रा बस्नु सार्नु जान्छु, त्यो बुढाले थापिदिनुहुन्छ नि ल।
हुन्छ, हस् हस्, छैन पर्दैन, मलाई आरी दिनुहोस् न, आरी दिनुहोस् कि म आफै गरिहाल्छु नि।
अझै भित्रको खन्नु। ऊ त्यो रातो आरी ल्याउनु त, त्यो यहाँ बोरा ऊ त्यो रातो आरीको अलि राम्रो भित्रको खन्नु, यहाँ त गहिरो खाडी छ नि।
ए कस्तो राम्रो छ त सबै। हुन्छ हुन्छ, म निकाल्छु ल, पहिला यहाँ खनौँ न बोरामा। अहिले सिटी मगाएर कति बोरा लगौँ आमा?
लैजानु न सक्नु।
आया कस्तो दामी मल।
यहाँ हेर्नु नि, एकछिन ढिलो भएको त यसरी आइपुग्छ खानु घर।
अँ बाख्राहरू त हो नि।
के भुलेको भएन
के दिनुभएको थियो?
दुध र
गाईको दुध? अनि उसको माउ चाहिँ कहाँ गयो?
माउ पर छ, अलिक तिनवटा छ कि पुग्दैन खानु।
ए हो है,
अलिक पेट हराउँदैन। बोरा थापिदिनु
होइन पर्दैन, ए हेर्नुहोस् त मलाई आउँछ त। कहाँ हो बिचरा, मल पनि दिनु अनि गोबर पनि दिनु, सब राम्रो।
राम्रो राम्रो खाना त राम्रो।
मलाई त गाईको मल देखिसक्छ त नि पुरा, मलाई एकदम लोभ लाग्छ।
मैले चाहिँ मजासँगले गाईको मल चाहिँ प्याक गरिराखेको छु र बोरा पनि एकदमै ठुलो ठुलो छ, तिनवटा ठुलो बोरा र सानो एउटा बोरा गरेर चार बोरा चाहिँ मैले लाने भएको छु। र त्यसै गरेर उहाँहरूको गोबर मल अझै पनि एक ट्र्याक्टर भएको कारणले गर्दाखेरि चाहिँ म यसलाई खरिद पनि गर्नेछु, किनभने यहाँ चाहिँ एकदम क्लिन छ के तपाईँको, यस्तो सफा छ होइन। अन्यत्रबाट ल्याउँदाखेरि चाहिँ मैले धेरै नै फोहोर अन्नेसेसरी थिङ्सहरू पाएको थिएँ, जसलाई हटाउँदाखेरि चाहिँ मलाई दिक्कै लागेको थियो। त्यो कारणले गर्दाखेरि यहाँ एकदम क्लियर मल छ र यो मल चाहिँ मेरो टनलहरू सबै सेट गरिसकेपछि फेरि उहाँहरूसँग खरिद गरेर पनि लानेछु। उहाँहरूकोमा आएर चाहिँ मलाई एकदमै खुसी लाग्यो, किनभने यहाँ चाहिँ एकदमै इन्कमको सोर्सहरू चाहिँ धेरै छ होइन। बास मेहनत गर्नुपऱ्यो, खुसी लाग्यो आमा र बुवाको मेहनत देखेर। वास्तवमै मेहनत नगरिकन त केही पनि हुँदैन नि त होइन। इभन म पनि अब यस्तै टाइपको दुःखहरू गर्छु, अनि यस्तो टाइपको दुःखहरू गर्दाखेरि मेरो आफ्नो मान्छेहरूले के भन्नुहुन्छ भने यस्तो गर्ने हो भनेर भन्नुहुन्छ। That's not यस्तो क्या, अब यस्तो भन्ने कुरै हुँदैन, किनभने अब हामीले चाहिँ जो कोहीले पनि यस्तो टाइपको काम गरेनौँ भने, अब एग्रिकल्चर सम्बन्धी काम गरेनौँ भने भोलिको दिनमा हामीलाई चाहिँ कसैले पनि जसले पनि राम्रै मात्र काम गर्नु खोज्यो भने चाहिँ भोलिको दिनमा चाहिँ एग्रिकल्चर चाहिँ कसले गर्ने त होइन। एग्रिकल्चर नगरेपछि हामीले चाहिँ के चामलको साटो ढुङ्गा बालुवा खानु भएन, माछा मासु खानु मन लाग्छ जस्तै खेतीपाती गरेर गाईबस्तु पालेर माछा मासु लु खानु मन लाग्छ मान्छेलाई, कसैले नगरोस् त लु त्यो क्षेत्रको काम कसैले नगरोस् त, माछा मासु कहाँदेखि खानु होइन। धेरै कुराहरू हुन्छ क्या, त्यही भएर बोल्दाखेरि पनि जे होस् एडभाइजरले पनि सोचेर बोल्दा राम्रो भन्छु म चाहिँ है।
र पसिना पसिना भयो, आँखामा नि पुरा पसिना पऱ्यो। मेरो हालत यस्तो छ भने मैले चाहिँ 4 बोरा भरेको छु। ल thank you बुवा आमाहरूलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ 3वटा ठुलो ठुलो बोरा र एउटा बोरा गरेर 4वटा बोरामा चाहिँ मैले मल स्टक गरिसकेको छु आफ्नो लागि। र मैले चाहिँ धेरै बोरा ल्याएँ होला भनेको त थोरै बोरा ल्याएछु कि। अब यो धेरै बोरा चाहिँ किन भने मलाई चाहिँ लिफ पनि कलेक्ट गर्नु छ विराट पोखरको बालीदेखि, त्यो चियापत्ती बालीदेखि। त्यही भएर अब फेरि घर गएर बोरा लिएर आउँछु अनि लिफ कलेक्सन गर्छु। यहाँ चाहिँ एक ट्र्याक्टर जति मल छ भन्दै हुनुहुन्छ। मेरो सम्पूर्ण टनल चाहिँ क्लियर गरेर आमाहरूसँग यो मल पनि खरिद गर्नेछु। ल अहिलेलाई यति नै, धन्यवाद।